मिनासान कोनिचिवा। यदि तपाईँ जापानिज फिल्म, एनिमी, ड्रामा हेर्नुहुन्छ भने बारम्बार यस्तो सुन्नुहुन्छ होला, ए माजिदे उसो। तर सोच्नुहुन्छ यसको सही अर्थ के हो, कहिले प्रयोग गर्ने? आजको यो भिडियोमा म तपाईँलाई सिकाउने छु जापानिजले सरप्राइज, सक एन्ड रियाक्सन हुँदा बोल्ने 50 रियल सेन्टेन्स। यो भिडियो बिगिनर फ्रेन्डली छ, रियल जापानिज स्टाइलमा छ। भिडियो अन्त्यसम्म हेर्नुहोस्। आउनु ढिला नगरिकन भिडियोमा अघि बढौँ। पहिलो रहेको छ 1 नम्बरमा ए। ए भनेको चाहिँ नेपालीमा के, यसको अर्थ चाहिँ बुझिन्छ। यसको अब इक्जाम्पल हेरौँ। इक्जाम्पल भन्नाले चाहिँ रेई हो, रेईलाई चाहिँ इक्जाम्पल भनिन्छ। ए सरी, इक्जाम्पललाई चाहिँ रेई भनिन्छ। रेईमा रहेको छ ए होन्तो भनेको के हो त? ए साँच्चै। कसैले तपाईँलाई के कुरा भन्नुभयो अनि तपाईँ आश्चर्य हुँदै ए साँच्चै भनेर भन्नु पऱ्यो भने के भन्नुहुन्छ त जापानिजमा? ए होन्तो भनेर भन्नुहुन्छ है त। अर्को 2 नम्बरमा रहेको छ ए भनेको के हो त? अचम्म के, यसको मिनिङ चाहिँ अचम्म। अब यसको रे हेरौँ। ए ए मलाई थाहा थिएन, ए ए मलाई थाहा थिएन। कसैले केही कुरा भन्यो अनि तपाईँले आश्चर्य हुँदै ए ल मलाई त थाहा नै थिएन भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? ए सिरानाखात्ता भन्नुहुन्छ है त। अर्को रहेको छ 3 नम्बरमा माजिदे। माजिदे भनेको के हो त? साँच्चै। यसको मिनिङ चाहिँ के हो त? माजिदे भनेको साँच्चै भनेर कसैलाई क्वेसन सोध्नु पऱ्यो भने के भन्छ त? माजिदे भनिन्छ। अब यसको रे हेरौँ। साँच्चै, त्यो साँच्चै हो। अब कसैले तपाईँलाई केही कुरा भन्यो अनि तपाईँले साँच्चै त्यो साँच्चै हो भनेर भन्नु पऱ्यो भने जापानिजमा कसरी भन्नुहुन्छ त? माजिदे सोरे होन्तौ, माजिदे सोरे होन्तौ भन्नु पऱ्यो है त। अर्को रहेको छ 4 नम्बरमा उसो। उसो भनेको के हो त? यसको मिनिङ झुठो अथवा होइन होला। मिनिङ के हो त? झुठो अथवा होइन होला। अब यसको रे हेरौँ। उसो सिन्जिरारे नै भनेको के हो त? होइन होला, विश्वास लागेन। केही कुरा कसैले तपाईँलाई भन्यो अनि तपाईँ आश्चर्य हुँदै होइन होला, विश्वास लागेन भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? उसो सिन्जिरारे नै भन्नु पऱ्यो है त। अर्को रहेको छ 5 नम्बरमा होन्तौ भनेको के हो त? साँच्चै हो। कसैले केही कुरा भन्यो अनि तपाईँले सोध्नु पऱ्यो कि साँच्चै हो भनेर आश्चर्य हुँदै सोध्नु पऱ्यो भने तपाईँले के भन्नु पऱ्यो त? होन्तौ भन्नु पऱ्यो। अब यसको रे हेरौँ। होन्तौ यो खात्ता भनेको के हो त? साँच्चै हो, राम्रो भयो। अब साँच्चै हो, राम्रो भयो भनेर भन्नु पऱ्यो भने के हुन्छ त? पहिला क्वेसन सोध्ने साँच्चै हो भनेर, अनि राम्रो भयो भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त जापानिजमा? होन्तौ यो खात्ता भन्नु पऱ्यो है त। अर्को रहेको छ ए भनेको के हो त? ओहो। यसको मिनिङ चाहिँ ओहो है त। यसको रे हेरौँ। ए सौनान्दा भनेको ओहो त्यस्तो रहेछ। यसको मिनिङ चाहिँ के हो त? ओहो त्यस्तो रहेछ। 7मा रहेको छ सौ नान्दा भनेको के हो त? त्यस्तो हो भनेर कसैलाई सोध्नु पऱ्यो भने के भन्नुहुन्छ त? सौ नान्दा त्यस्तो हो भनेर कि। अब यसको रे हेरौँ। सौ नान्दा सुगोइ ने भनेको के हो त? त्यस्तो हो, राम्रो रहेछ। अर्को रहेको छ नारुहोदो भनेको के हो त? बुझेँ। नारुहोदोको मिनिङ के हो त? बुझेँ। अब यसको रे हेरौँ। नारुहोदो वाखात्ता बुझे, थाहा भयो। केही कुरा कसैले तपाईँलाई भन्यो अनि तपाईँले भन्नु पऱ्यो बुझेँ अथवा थाहा भयो भनेर भन्नु पऱ्यो भने के भन्नुहुन्छ त? नारुहोदो वाखात्ता भनेर भन्नु पऱ्यो है त। अर्को रहेको मिगाकु रुनान्ते भन्नु पऱ्यो है त। अर्को रहेको छ 10 नम्बरमा भिक्कुरिसिता भनेको के हो त? भिक्कुरिसिता भनेको यसको मिनिङ चाहिँ अचम्म लाग्यो, अचम्म। केही कुरा तपाईँलाई अचम्म लाग्यो भने के भन्नु पऱ्यो त? भिक्कुरिसिता भन्नु पऱ्यो। यसको रे हेरौँ। भिक्कुरिसिता होन्तौ नि भनेको के हो त? होन्तौ नि भनेको अचम्म लाग्यो साँच्चै के। भिक्कुरिसिता होन्तौ नि, अचम्म लाग्यो साँच्चै। अर्को रहेको छ सुगोई भनेको के हो त? गजब। यसको मिनिङ चाहिँ के हुन्छ त? गजब। अब यसको रे हेरौँ। सुगोई हायाइने भनेको के हो त? गजब, छिटो रहेछ। अर्को रहेको छ याबाई भनेको के त? ओहो अथवा गाह्रो। के यसको मिनिङ चाहिँ ओहो अथवा गाह्रो। इक्जाम्पल हेरौँ। याबाई ओसोई भनेको ओहो ढिलो भयो, ओहो ढिलो भयो भनेर भन्नु पऱ्यो भने अब तपाईँ कहाँ कतै जान लाग्नु भएको छ अनि त्यहाँ जानु भयो तर ढिलो भयो अनि तपाईँले भन्नु पऱ्यो ओहो ढिलो भयो यार भनेर भन्नुभयो भने के भन्नुहुन्छ त? याबाई ओसोई भनेर भन्नुहुन्छ। अर्को रहेको छ 13 नम्बरमा ए भनेको चाहिँ के हो त? ए भनेको चाहिँ अब यसको रे हेरौँ। ए इकिताकुनाई भनेको ए जान मन छैन, ए जान मन छैन भन्नलाई के भन्छ त? ए इकिताकुनाई भनेको के?
ए इक्की ताकुनाइ जान मन छैन, जान मन छैन भनेको जस्तो के। अर्को रहेको छ माझिका भनेको के हो त? साँच्चै र। माझिका भनेको के हो त? साँच्चै र। अब यसको रे हेरौँ, माझिका ताहेन्दा भनेको के हो त? साँच्चै र गाह्रो रहेछ के, साँच्चै र गाह्रो रहेछ। अर्को रहेको छ सौ भनेको के हो त? हो र। यसको मिनिङ हुन्छ हो र। अब यसको रे हेरौँ, सौ सिराना खात्ता भनेको के हो र? हो र थाहा थिएन, हो र थाहा थिएन। कसैले केही कुरा भन्नुभयो अनि तपाईँले भन्नु पर्यो हो र मलाई त थाहा नै थिएन भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ त? सौ सिराना खात्ता भनेर भन्नुहुन्छ है त। अर्को रहेको छ 16मा होन्तोदा भनेको के हो त? होन्तोदा साँच्चै रहेछ। यसको मिनिङ चाहिँ के हो त? साँच्चै रहेको छ। अब यसको रे हेरौँ, साँच्चै रहेछ महँगो, आश्चर्य हुँदै अब साँच्चै रहेछ महँगो, कति महँगो भनेर भन्नु पर्ने कसरी भन्नुहुन्छ त? होन्तोदा ताखाइने भनेर भन्नुहुन्छ है त। होन्तोदा ताखाइने। अर्को रहेको छ यत्तो भनेको चाहिँ के जस्तो हामी नेपालीमा चाहिँ भन्छ नि हामीले, यत्तो भनेको। अब यसको इक्जाम्पल हेरौँ रे, यत्तो चोत्तो माते भनेको के हो त? अलि पर्ख के, अलि पर्ख। अर्को रहेको छ आ भनेको के हो त? आ ओमैदासिता भनेको के हो त? ओमैदासिता भनेको आ सम्झिए, सम्झिए के। कसैले केही कुरा भन्नुभयो अनि तपाईँले चाहिँ बिर्सिनु भयो अनि एकछिनमा सम्झिनु भयो, सम्झिए भनेर भन्छ नि हामीले नेपालीमा। त्यस्तै गरेर जापानिजमा आ ओमैदासिता भनेर भन्छ। अर्को रहेको छ भनेको के हो त? ह भनेको यो चाहिँ अब इक्जाम्पल हेरौँ यसको, धोसिता के भयो भनेर कसैलाई सोध्नु पऱ्यो क्या, धोसिता के भयो, के भयो। अर्को रहेको छ होन्तोनी भनेको के हो त? होन्तोनी भनेको साँच्चै, होन्तोनी भनेको के हो त? साँच्चै। अब यसको रे हेरौँ, होन्तोनी उरेसी भनेको के हो त? साँच्चै खुसी लाग्यो भन्नु पऱ्यो भने के हुन्छ तपाईँले? होन्तोनी उरेसी साँच्चै खुसी लाग्यो। अर्को रहेको छ 21मा होन्तोनी सुगोई भनेको के हो त? साँच्चै गजब। यसको मिनिङ चाहिँ के हुन्छ त? साँच्चै गजब। अब यसको रे हेरौँ, होन्तोनी सुगोई देखिताने भनेको के हो त? साँच्चै गजब भयो नि, साँच्चै गजब भयो नि। अर्को रहेको छ माझी खायो भनेको के हो त? साँच्चै र। यसको मिनिङ हुन्छ साँच्चै र। अब यसको रे हेरौँ, माझी खायो सिन्जिरारे नाइ भनेको के हो त? साँच्चै र विश्वास लाग्दैन। अब कसैको कुरा तपाईँलाई अब विश्वासै लागेन भनेर भन्नु पऱ्यो, साँच्चै र विश्वासै लाग्दैन भनेर भन्नु पऱ्यो है त। यो चाहिँ साथीसँग कुरा गर्दै युज हुन्छ। अर्को रहेको छ वाह भनेको के हो त? वाह अथवा अचम्म के, वाह भनेको के हो त? अचम्म यसको मिनिङ। अब यसको रे हेरौँ, वाह किरै, वाह सुन्दर छ, वाह कति राम्रो भन्छ नि हामीले नेपालीमा, त्यसै नै वाह किरै सुन्दर छ कि यसको मिनिङ चाहिँ। अर्को रहेको छ होन्तौ देशका भनेको के हो त? साँच्चै हो। अब कसैलाई केही कुरा सोध्नु पऱ्यो, साँच्चै हो भनेर सोध्नु पऱ्यो भने तपाईँले के भन्नु पऱ्यो त? होन्तौ देशका साँच्चै हो। अब साँच्चै हो गजब छ भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? होन्तौ देशका सुगोई भन्नु पऱ्यो है त, साँच्चै हो गजब भनेर। अर्को रहेको छ सुगोसुकी भनेको के हो त? सुगोसुकी भनेको धेरै गजब। सुगोसुगी भनेको के हो त? धेरै गजब। अब यसको रे हेरौँ, सुगोसुगी यात्ताने भनेको के हो त? सुगोसुगी यात्ताने धेरै गजब भयो, यसको मिनिङ चाहिँ है त। अर्को रहेको छ मासा खानु भनेको के हो त? मासा खानु भनेको सोचेकै थिएन कि, सोचेकै थिएन। अब यसको हेरौँ, सोचेकै थिएन त्यो व्यक्ति आयो, तपाईँले चाहिँ सोध्नु भएन तर त्यो व्यक्ति आयो भनेर भन्नु पऱ्यो भने के कसरी भन्नु पऱ्यो त? मासा खानु आनो हित्तोगा किता भनेर भन्नु पऱ्यो है त। अर्को रहेको छ बिक्कुरी भनेको के हो त? अचम्म। यो हामीले माथि पनि हेरिसकेका छौँ, बिक्कुरी भनेको के हो त? अचम्म। अब यसको रे हेरौँ, बिक्कुरी होन्तौ नि अचम्म साँच्चै, यसको मिनिङ चाहिँ। अर्को रहेको छ वाओ भनेको के त? वाओ भनेको वाओ सुगोइने भनेको के त? वाह गजब रहेछ, वाह गजब रहेछ भनेर केही कुरा भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? वाओ सुगोइने भनेर भन्नु पऱ्यो है त। अर्को रहेको छ उसो देश्यो भनेको के त? उसो देश्यो भनेको होइन होला। केही कुरा कसैले तपाईँलाई भन्यो भने तपाईँले होइन होला भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? उसो देश्यो भनेको के हो त? होइन होला। अब यसको रे हेरौँ, उसो देश्यो होन्तौ भनेको होइन होला साँच्चै हो, यसको मिनिङ चाहिँ होइन होला साँच्चै हो है त। अर्को रहेको छ ए माझी भनेको के त? ए साँच्चै भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो तपाईँले? ए माझी भनेर भन्नु पऱ्यो। ए माझी ओदोरोइता भनेको के हो त? ए साँच्चै अचम्म लाग्यो।
अर्को रहेको छ 33मा सौ नानो भनेको के हो त? सौ नानो हो र भनेर परेर सोध्नु पर्यो भने के भन्नुपर्छ? सौ नानो भन्नु पर्यो। अब यसको इक्जाम्पल हेरौँ। सौ नानो सिरा नाखाता भनेको के र के हो त? हो र थाहा थिएन, हो र थाहा थिएन। अर्को रहेको छ 33मा, यो हामीले माथि नै हेरिसक्यौँ यो चाहिँ। अर्को हेरौँ होन्तोनी साँच्चै, यो पनि हेरिसक्यो। अर्को रहेको छ माझियाबाई भनेको के हो त? माझियाबाई भनेको साँच्चै गाह्रो, ओहो, यसको मिनिङ चाहिँ। अब इक्जाम्पल हेरौँ। माझीबाई ओसोई भनेको के हो त? साँच्चै गाह्रो ढिला भयो, साँच्चै गाह्रो ढिला भयो। ए भनेको के हो त? अब यसको इक्जाम्पल ए भनेको चाहिँ यो ए भनेको के हो त? अलि लङ भनेको ए भनेर, ए भनेको के हो त? इक्जाम्पल हेरौँ। ए दोसित्ता, ए के भयो भनेर कसैलाई सोध्ने कि, यो पनि हामीले माथि नै हेरिसक्यौँ है त। अर्को रहेको छ उसो भनेको के हो त? झुठो अथवा होइन होला। अब यसको रे हेरौँ। उसो होन्तो होइन होला साँच्चै भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? उसो होन्तो भनेर भन्नु पऱ्यो है त। अर्को रहेको छ भिक्कुरी सीता भनेको के हो त? अचम्म लाग्यो। भिक्कुरी सीता भनेको के हो त? अचम्म लाग्यो। भिक्कुरी सीता माझिदे अचम्म लाग्यो साँच्चै भन्नु पऱ्यो है त। अर्को रहेको छ होन्तो नि भिक्कुरी भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? साँच्चै अचम्म। यसको मिनिङ चाहिँ होन्तो नि भिक्कुरी भनेको के हो त? साँच्चै अचम्म। अब यसको इक्जाम्पल हेरौँ। होन्तो नि भिक्कुरी यात्ताने भनेको के हो त? साँच्चै अचम्म भयो नि भनेको यो चाहिँ। अर्को रहेको छ माझियाबा भनेको के हो त? गाह्रो अथवा अचम्म, यो पनि माथि नै हेऱ्यो, यो हेऱ्यो। अर्को यो रहेको छ उसोदा भनेको के हो त? झुठो। यसको मिनिङ चाहिँ के हो त? उसोदाको मिनिङ झुठो। अब यसको रे हेरौँ। उसोदा भिक्कुरी भनेको झुठो अथवा अचम्म के, उसोदा भिक्कुरी झुठो अचम्म। अर्को रहेको छ होन्तो सुगोई भनेको के हो त? साँच्चै गजब भनेर छ। साँच्चै गजब भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? होन्तो सुगोई भन्नु पऱ्यो। यसको रे हेरौँ। होन्तो सुगोई देखिता साँच्चै गजब भयो, यसको मिनिङ चाहिँ है त। अर्को रहेको छ माझिदेबाई भनेको के हो त? साँच्चै गाह्रो ओएमजी भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? माझिदे याबाई भनेर भन्नु पऱ्यो। अब यसको रे हेरौँ। साँच्चै गाह्रो समस्या भयो भनेर भन्नु पऱ्यो भने के कसरी भन्नुहुन्छ त? माझिदे याबाई कोमोता भनेर भन्नु पऱ्यो। को माता, कोमाता, माझिदे याबाई कोमाता भनेर भन्नु पऱ्यो, माता भनेर। अर्को रहेको छ वा भनेको के त? ओएमजी अथवा वाह वाह हो यो पनि। अब यो पनि माथि नै हेरिसक्यो हामीले, वाह सुन्दर छ भनेर। अर्को रहेको छ ए होन्तो भनेको ए साँच्चै, यसको मिनिङ चाहिँ। अब ए होन्तो यो खात्ता ने, ए साँच्चै राम्रो भयो।